खाएर फेरि माया गरेँ माछा फेरि। अनि बजारै चाहिँ अनि यहाँनिर चाहिँ त्यो फालेको भाँडाहरू हुन्छ नि त, आफूले खाइरहेको राखेको त्योहरू चाहिँ हामीले राखिदिएको हुन्छ। अनि म चाहिँ अनि त्यहीको लागि आएको हो। अनि हाम्रो चाहिँ बङ्गुर छ नि त, म ढाँट्दिनँ कि अब जे त्यो आफू आफू बजारमा आइसकेँ, यहाँ सुन्छ भाँडाहरू। अनि अहिलेलाई चाहिँ के गर्नु अनि यस्तो यस्तो चाहिँ सफा गर्नुपर्छ, सफा गरिदिनुपर्छ कि हरेक हामीले चाहिँ घरहरूमा चाहिँ यसरी सफा गऱ्यो भने पो अनि अर्कोचोटि आउँदा पनि गरेको हेऱ्यो भने चत्ताटो चाहिँ राम्रो केटी केटी आमा भाइ त्यो हेर्नु है हाँसिरह भने ल ल म लाग्छु है त, तपाईँहरूले देखाइदिन्छु। बङ्गुर खोरमा आइपुग्यो आज आफ्टर लङ टाइम पछि होइन त। अनि मेरो बङ्गुरहरूलाई मैले देखाएँ, तपाईँहरूले मैले दुःख गरिदिएँ ल्याउँदै गरिदिनु बस्नु भने यिनीहरू च्याप्पै खाँदैछ आमामा, यिनीहरू कस्तो छ भने ए नाखे हाँस्छ फेरि यार। त्यो त होइन तपाईँहरूको लामो। अनि कति मान्छेलाई बिचरा पर्या होला, कहाँ जाने के जाम, अनि कति मान्छेको यहाँ अब यहाँ जानु सक्छु होला के होला, गाडीमा चढ्नु जानुपर्ने काम थियो होला के भयो होला, सबैलाई रुवाउनु भएको छ है नेताजीहरू। हेलो एन्ड नमस्ते, welcome back to my new video. नयाँ दिनको नयाँ सुरुवात सँगसँगै के छ दाजुभाइहरू, बिहान बिहान अनि बिहानको 5 बजिरहेको छ। अनि म चाहिँ भर्खर उठेँ। अनि कहाँ जानु लाग्यो भने चाहिँ तपाईँले थाहा नपाउनु भयो होला। अनि त्यो मेरो चाहिँ आज चाय पनि नयाँ उज्यालो भइसक्यो। अनि म चाहिँ भर्खर उठेको, अनि फोन बोकेर अनि अब चाहिँ बङ्गुरलाई जान उठाइदिनुपर्छ नि त। दाइको रुममा स्कुटर छ, स्कुटर ल्याउनु जानु लाग्यो। बजार सुनसान छ। नभुक न नभुक, चुप्लाउ चुप्लाउ। त्यो कुकुरको झार के खाएर फेरि माया गरेँ माछा फेरि। अनि बजारैभरि कुकुर हुन्छ त्यही पनि। अनि म चाहिँ यहाँ चाहिँ उकालो हो कि बाटो चाहिँ बाटो हिँड्दा हिँड्दै शिक्षा मार्ग यहाँनिर आइपुग्यो, उसमा माथि आइपुगेँ। अनि दाइको रुममा आएँ, दाइ सुतिरहने क्या। सागर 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 ल लिनु म जान्छु। दाइ सुतिरहेको रहेछन्। अनि म चाहिँ अब त्यही नै है स्कुटर हो। अनि अब चाहिँ बिहान बिहान के गर्नु, अब आफ्नो पेटमा चाहिँ भरेको भएन। आज नेपाल बन्द छ। अनि एउटा कुरा चाहिँ बङ्गुरको पनि पेट भर्नु पऱ्यो नि त बिचरा। हाम्रो चाहिँ ल ल अब म स्टार्ट गर्छु, अनि एकछिनमा जान्छु। त्यही त हो कि आज भोलि जस्तो भनेको चाहिँ आज बन्द छ है। आज सवारी साधनहरू सबै बन्द छ, सबैजना बी केयरफुल हुनु होला। अनि अब के गर्नु नि, देशको हालत यस्तै छ, कहिले के कहिले के राजा आन्दोलन, कहिले के आन्दोलन, कहिले के आन्दोलन, अनि कहिले के आन्दोलन, कहिले आन्दोलन, आन्दोलनै आन्दोलन। अनि अब भर्खर हाम्रो स्कुटर पनि स्टार्ट भयो। अनि अब चाहिँ म चाहिँ पसलतिर लाग्छु। अनि अब चाहिँ पसलमा गएर भेट्छु। अनि मम्मीहरू पनि पसलमा हुनुहुन्छ नि त। त्यो भर्खर डब्बा लिएँ पसलमा गएर, अनि पसलमा लिएर आएर चाहिँ ओहो कति राम्रो भैँसी के हो गाईहरू थियो। अनि कति डब्बा लिएर आएर अनि अब चाहिँ म एउटा हातले चलाइरहेको छु। अनि स्कुटर चाहिँ के आन्दोलन बिहान बिहान। अनि तपाईँहरू अब 8-9 बजीसम्म सुत्नुहुन्छ होला कि हामी चाहिँ सुत्नु पाउँदैन। हामी सुत्नु म रेगुलर चाहिँ गर्दिनँ, दाइले गर्नुहुन्छ। अनि म चाहिँ कहिले काहीँ मात्र बिहान आज चाहिँ टक्क लगाएर हिजो पनि गरेर आज मैले कति भयो, आज कति दिन भयो मैले रेगुलर गर्नु लागेको छु। अनि दाइले चाहिँ बिरामी हुन्छ नि त अलि, त्यही भएर अनि मैले चाहिँ आफै बजार बसाउँदै होइन, आफै साधन चलाउँदै आफैले टक्क ह्यान्डल गर्दै अनि जाँदैछु। अनि अब मेरो आजको फर्स्ट दाना कहाँबाट उठाउँछु भनेपछि मैले चाहिँ ठ्याक्क मञ्चको मुनिको एउटा हाम्रो दाना छ, त्यहाँ पनि उठाउँछु। अनि त्यहाँ गएर भेट्छु है त, अप्ठ्यारो हुन्छ कि एउटै एक्लै चलाउँदै। अनि आज नेपाल बन्द छ, बजारभरि सुनसान छ अहिले, त्यो भरि रिस्क पनि हुन्छ र अब ट्राफिकहरू पनि हुन्छ नि त, त्यही भएर अहिले भेट्छु है त। अहिले फर्स्ट मञ्च मुनि गएपछि भेट है त। म हाम्रो चाहिँ फर्स्टको दाना चाहिँ यहाँबाट सुरु हुन्छ। अनि यो पनि यस्तो छ, यो दाना हो, बेबीलाई त राख्नु भने त्यति रहेछ छ। पुगेर चाहिँ हाल्न गाह्रो भइरहेको, टक्क गाह्रो भयो। हाल्छु म त्यो हालेँ मैले। त्यही त अनि के गर्नु त नि, अब आफूले काम नगर्नु थाल्नु छैन, केही न केही गर्नु पऱ्यो। र आरामै हुन्छ, आरामै हुन्छ कि है। अनि मलाई छ मुटा छ
खोइ हाम्रोमा त छैन,
ल ल ल। अनि म चाहिँ राति पनि खाएको कि कस्तो हुन्छ भने चाहिँ यो यहाँ चाहिँ अहिले चाहिँ हाम्रो बाटोको लागि उयसहरू काम गर्ने मान्छेहरू लेबरहरू बसिरहेको नि त। अनि उहाँहरूले चाहिँ लेबरहरूले चाहिँ हामीलाई चाहिँ अनि यहाँनिर चाहिँ त्यो फालेको भाँडाहरू हुन्छ नि त, आफूले खाइराखेको राखेको त्योहरू चाहिँ हामीलाई राखिदिएको हुन्छ। अनि म चाहिँ अनि त्यहीको लागि आएको हो। अनि हाम्रो चाहिँ बङ्गुर छ नि त, म धान्दिनँ कि अब जे त्यो आफूलाई चाहिँ जे आफूले जे गरेछ त्यही अनुसार आफूले चल्नु पऱ्यो नि त होइन। आफूसँग छैन भन्यो भने त्यो कसरी गर्ने त नि होइन। तर मान्छेहरूले कस्तो हुन्छ भने चाहिँ सोसाइटी अनुसार चाहिँ अब यो गर्नु त्यो गर्नु हो, त्यो गर्नु राम्रो हो, यो गर्नु राम्रो होइन भन्ने हुन्छ नि त। तर आजभोलिको जमाना कस्तो हुन्छ भनेपछि अब त्यो गरेको राम्रो यो गरेको राम्रो भनेर आफै आफै बयान गरिदिने होइन कि अरूले बयान गर्नु पऱ्यो आफै। कसैलाई जान लाग्यो अनि त्यो नानीहरू जस्तै रहेछ कि। अनि म त घिन मान्दैन होइन, आफूले आफूसँग आफूले जे गर्छु म त्यही, मेरो फ्यासन के हो, मैले के गरिरहेको छु म त्यहीतिर हात गरिरहेको हुन्छु। अब म अरूतिर दायाँ बायाँ हुँदैन होइन। अब म चाहिँ कस्तो हुन्छ भनेपछि अब बिहान मेरो 5 बजी, अहिले 5 बजिरहेको अनि बस सबै सुनसान नि त, बच्चाहरू मञ्चमा बल्छ, म ग्राउन्डमा बल खेल्न जाला होला। अनि 5 बजी उठेँ अनि तयार हुनुहुन्छ। अनि 5 बजी उठेर मेरो काम भनेको फर्स्ट काम भनेको अब यही दाना बोक्ने, अनि दाना लगेर अब दाइले पसलमा राखिदिनु सबै दानाहरू। अनि दाइले चाहिँ अनि बल्ल लानुहुन्छ खोरमा लगेर बङ्गुरलाई खुवाउनुहुन्छ नि त। अब आज नेपाल बन्द छ, सबैजना सुरक्षा हुनु होला। अनि बजार पनि म देखाइदिन्छु, यसो सुनसानै छ, अनि त्यस्तो हालचाल छैन नि त। अनि आन्दोलन गर्नु छ भने चाहिँ सकेसम्म आफू पनि जोगिनु र अरूलाई पनि जोगाउनु है। अनि झगडा नगर्नु होला भन्न चाहन्छु मेरो तर्फबाट। अनि कतै पनि हुन्छ नि त, हामी आम नेपालीहरूले सबै नेताहरूले गर्दा हो। अनि हामी आम नेपालीहरू जे गर्दा पनि मर्ने हामी नै हो फेरि। हामी नेता हामीले बनाएको नेतालाई, हामीलाई रङ मार्छ। अब हामीले हाम्रो एक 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 भोट हालेर हामीले बनाउनु उठाउने नेतालाई अनि हामीलाई असर पार्छ भनेपछि के काम हेर होइन। अब हेर्नु अहिले नेपाल बन्द कहिले के बन्द कहिले के बन्द, सरकारमा यस्तै छ राजनीतिक है, राजनीतिक यस्तै छ, के गर्नु। अनि मान्छे चाहिँ अलिक बी केयरफुल है त। अब पहिला अब अहिले चाहिँ साधनको लागि रहेछ, रातो प्लेट कालो प्लेटको लागि रहेछ वास्तविक भन्नुपर्दा। अनि तपाईँहरू चाहिँ सुरक्षा हुनु है। म चाहिँ बजारभित्र आइसकेँ, एउटाहरूले सुरक्षा चलाइरहेको छु है, बल्ल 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 चलाइरहेको छु। त्यो मैले चलाएँ भनेर चाहिँ तपाईँहरू चाहिँ नचलाउनु। मैले चाहिँ किन चलाएँ भनेपछि तपाईँहरूसँग बोल्नु मन लाग्यो नि एकछिन, त्यही भएर हो। फेरि यसरी यसरी यस्तै स्टाइल पारेर नगर्नु होला। मैले फेरि बिस्तारै एउटा हातले ह्यान्डल गर्न सक्छु नि त मैले, अनि त्यही भएर मैले गरेँ हो। तपाईँहरू चाहिँ नगर्नु होला है। बजार पनि आज नेपाल त्यो, तर रातो प्लेटहरू कि एउटा कुरा है फेरि भन्न मन लाग्यो, म त बोलेको बोलेको चाहिँ यस्तै छ साधन भाइको बानी चाहिँ होइन। अनि वीरेन्द्र चौक पनि सुनसानै छ। अनि रातो प्लेटहरूले चाहिँ मान्छे हाल्ने, अनि कालो प्लेटहरू चाहिँ बिचरा कति कर तिरेर उस गरेर हुन्छ नि, कर त कालो रातो प्लेट पनि तिर्छ भाइ। उस त अब कालो प्लेटको त अब समितिहरू हुन्छ, के के दर्ता हुन्छ, प्रणाली हुन्छ नि त। त्यही भएर कालो प्लेटलाई चाहिँ मर्का पर्ने भएर रातो प्लेटलाई चाहिँ आन्दोलन गरे। वीरेन्द्र चौक यहाँनिर हो, हेर्न सक्नुहुन्छ बजार चाहिँ सुनसानै छ त्यही त नि होइन। अब म चाहिँ लाग्छु, अब धेरै टाइम पनि बोले बोले जस्तो गरेँ। अनि म अर्को चाहिँ बस पार्कतिर गएर अर्को दाना उठाउने ठाउँमा गएर भेट्छु है त।
अनि हेर्दै गर्नु होला, माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। ल let's go. बजार पनि एक्लो आउने हेरिदिउँ त, सब एकचोटि हेरिदिउँ है। ल हेरिदिनु बजार। हाम्रो बजार त के हो, हाम्रो बेनीको बजार भनेको चाहिँ अब कस्तो भनेपछि अहिले चाहिँ क्राउड पनि धेरै छन्, अनि अहिले चाहिँ जस पहिलाको भन्दा धेरै डेभलप भएको कि। आउनु होला एकछिन घुम्नलाई बेनीको बजार है त, यही नै हो। ल अब म चाहिँ घरतिर गएर भेट्छु है त। ल अनि तेस्रोचोटि म चाहिँ अनि बजारमा आइसकेँ। अनि यहाँ चाहिँ सबै कुमारहरू। अनि अहिलेलाई चाहिँ के गर्नु त, यस्तै छ हाम्रो हाल्नु पऱ्यो, हरेक कुरा गर्नु पऱ्यो, हामीले मात्र खाइरहनु भएन। यसो सबै फाल्नु पऱ्यो, उकिनु पऱ्यो, हालिसक्यो। अनि यसलाई चाहिँ अलिअलि कुचिदिनुपर्छ है। अब के भन्छ नि सबैलाई अब गर्मी महिना छ, बनाउँछु नि त मैले यस्तो गरिदिन्छु। आफूले आफूले युज गरेपछि त्यो हुन्छ नि खानेकुराहरू पनि बिचरा। अब हामीले यस्तै दुःख गरिन्छ नि त फेरि, यो सब बङ्गुरको लागि हो नि त फेरि। अब भोलि बिहान मेरो बङ्गुरले फेरि त्यो अनुसार कमायो भने फेरि हिजो बिहान बङ्गुरको दाना उठाउँदै हिँड्छिस् क्या भन्ने मान्छेहरूलाई त्यसरी मैले भोलि बिहान कमाइहालेँ भने हिजो बिहान बङ्गुरको दाना उठाउँदै हिँड्छिस् भनेर भन्दाखेरि मैले फेरि के जवाब दिन्छु थाहा, त्यही अनुसार हुन्छ नि त फेरि। त्यही भएर केटा हो, कहिले पनि जेसुकै काम गरौँ, जे आफूले गर्नु भएको त्यो गर्यो, यस्तो त्यस्तो भनेर चाहिँ नगर्नु होला होइन। सबै मान्छे हो, सबै मानवताको हिसाबले नि यसो भन्नु हुँदैन। भन्छ है मेरो त फेरि मेरो फेरि तपाईँहरूले फेरि ए यसले बोलेर हुन्छ र भनिदिनु नराख्नु होला होइन त। होइन यस्तो यस्तो कुराहरू चाहिँ सफा गर्नुपर्छ है, सफा गरिदिनुपर्छ है। अलिक हामीले चाहिँ घरहरूमा चाहिँ यसरी सफा गऱ्यो भने पो अनि अर्कोचोटि आउँदा नि आऊ आऊ भाइ गरेर सफा गरिदिनु पनि भन्नुहुन्छ नि त। ल म चाहिँ यहाँ गइसकेँ, अब चाहिँ अर्को ठाउँमा गएर भेट्छु है त। अनि मेरो दाना चाहिँ भरिसक्यो, मेरो चाहिँ बिहानको कामबाट चाहिँ दाना चाहिँ सब भरिसक्यो। अनि मम्मीलाई लगेर अनि म चाहिँ अब खोरनिर जान लाग्यो। अनि मम्मीलाई चाहिँ हुन्छ आज दिनुपर्ने हुन्छ, मम्मीले चाहिँ अब बङ्गुरलाई दाना त्यस्तो पकाउनु पर्छ नि त, त्यही भएर। अनि दुईवटा डरम भरिसक्यो। अनि म आउँछु भन्दा भन्दै साथीले कहाँ कहाँ तोलाउँछ तोलाउँछ, आँखाले जताततै भ्याउने हुन्न। सरजीलाई चाहिँ मैले बाटोमा देखिसक्यो। हाम्रो जिम पार्टनर हुनुहुन्छ सरजी। अनि सरजी पनि लिटल गार्डनको मास्टर हुनुहुन्छ। अनि मम्मी, हाम्रो मम्मी, ए मम्मी आमा अहिले त के कसले सक्छ र होइन। त्यही त। अनि अब म चाहिँ लाग्छु, अब बल्ल बल्ल चलाइरहेको छु। अनि बजारतिर त फेरि यसो हेऱ्यो भने त फेरि जताततै राम्रो केटी केटी आमा भाइ त्यो हेर्नु है हाँसिरह भने ल ल म लाग्छु है त। त्यही त, हल्का हल्का मजा गर्नुपर्छ, अनि धेरै मजा नि गर्नुहुन्न। अनि म चाहिँ अब लाग्छु खोरतिर गएर भेट्नुपर्छ। आज बङ्गुरहरू कस्तो भयो हेर्नुपर्छ है त। अनि म आएँ है, आएँ, म कहाँ आएँ त तपाईँहरूलाई देखाइदिन्छु। बङ्गुर खोरमा आइपुगेँ आज आफ्टर लङ टाइम पछि होइन त। अनि मेरो बङ्गुरहरू मैले देखाएँ तपाईँहरूले, बङ्गुरहरू कस्तो छ मेरो थाहा छ तपाईँहरूलाई? थाहा छैन नि त। अनि खोर पनि मेरो बनिसकेर नि आइसक्यो हाम्रो बङ्गुर, ठुल्ठुला भइसक्यो त होइन त। यी छाउराहरू आमा, हिजोको दिनमा यो खोर पनि बनाएको थिएन होइन। आज त्यही भिडियो पनि थिएन मैले खोर बनाएको। अनि हाम्रो यो बन्दै थियो, यो मुनिको सोलिङ बन्दै थियो। अनि सोलिङ सिद्धेर हाम्रो यो पनि सबै काम सिद्धिसकेर अनि हाम्रो बारी पनि भइसक्यो अगाडि। मैले भन्थेँ नि तपाईँहरूलाई बारी बनाउँछु अगाडि भनेर। अनि हेर्नु त यो चुवाचे, ए चुवाचे किली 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 आमा, यसले त आमा यसो मुखको फोहोर लाग्यो मेरो हातमा, केही पनि छैन होइन। यस्तो चराप्पै खाइदिँदैछ, डह्रो खाइदिँदैछ। मैले त्यत्रो बसुरामा उठाएको सबै यिनीहरूले, मैले दुःख गर्दै ल्याउँदै गर्ने बसुराकोबाट यिनीहरूले च्याप्पै खाँदैछ। आमामा यिनीहरू कस्तो छ भने ओइ नाखे मुर्दार हाँस्छ त्यो यार। त्यो त हेर्न तपाईँहरूको अनुहार जस्तै खालको यो त आमा कति लामा लामा छ नि है। अनि यो हेर्न खोरमा, यो खोरको होइन यो हुन्छ नि यो कि अब सफा चाहिँ हेभी गर्नुपर्छ नि गु गरेर जो जसले तपाईँहरू बन्द बन्द भन्दा भन्दा नि बन्द नतेरिकन बस्नु भयो नि त्योहरूले सबै गु खानु है। अनि हेर्ने आमा है जे होस्। अनि कस्तो लाग्छ भने चाहिँ एउटा कुरा चाहिँ हामीले चाहिँ अनि सोचेको पनि थिएन कि मैले चाहिँ यदि छिटो उस गर्छु अनि मैले चाहिँ बङ्गुरको भ्लग देखाउनु पाएन, किन देखाउनु पाएन, म कता गएको थिएँ त्यस्तै थियो। अब त्यही अनुसार टाइम मिलेको थियो। अनि अहिले टाइमले सिचुएसनले बढाएन, अनि मलाई त्यो अनुसार टाइम मिस भएन नि त। अब चाहिँ टाइम मिलेको फेरि तपाईँहरूले टाइम दिँदै बस्ने गर्छु म। आज चाहिँ नेपाल बन्द छ, अनि आज मेरो काम पनि बन्द छ, त्यही भएर म चाहिँ तपाईँहरूसँग गफ लाउनै बस्छु भनेर आएको कि। हेर्ने यो चाहिँ के होला होइन त, आउनु है हामीसँगै। आमा मासु त आमा होइन, हामीले चाहिँ यसरी बङ्गुरलाई खुवाइन्छ। तपाईँहरूले मान्छेले खानुहुन्छ आन्द्रा सान्द्रा हुन्छ नि, हामीले बङ्गुरलाई खुवाइन्छ यसरी। हाम्रो बङ्गुर त फेरि गयो भने डर खाना पायो भने फेरि बङ्गुर चाहिँ काठमाडौँ नि पुग्छ होला हाम्रो, त्यस्तो हरामी पो छ त हो, गाह्रो छ। अनि अब यो चुवाचेलाई हामीले ठुलो बनाएर अनि बेच्ने भने खाइरहेको के हुन्छ हेरौँ। अनि दानाहरू चाहिँ मैले दुई बाल्टिङ लिएर आइसकेँ, दुई बाल्टिङ दाना छ यहाँ चाहिँ, एउटा यहाँ एउटा यहाँ। अनि उठाउनु भने फेरि बल बल मासु हेर्नु, फलमासु एउटा चाहिँ पकाएर राखिसकेको रहेछ। अनि अब चाहिँ मम्मीले चाहिँ काम गरेको भन्दा मेरो अगाडि पऱ्यो भने मम्मीले काम गरेको छु जस्तो देखाउने कि आमामा त्यही त नि। अनि आजभोलि केटाकेटी हो, अनि काम गर्नु चाहिँ लजाउनु हुन्न है, घिल मान्नु पनि हुँदैन। हेर्नु बङ्गुर कति ठुल्ठुलो भइसक्यो है। आऊ चुवाचेहरू आऊ, तिनीहरूलाई उठा नउठाइ चाहिँ कहाँ छाड्छु र मैले फेरि तिनीहरूसँग आज हेर्छु नि त मैले। अनि म पनि धेरै टाइम लङ टाइम बसिन आएँ। यहाँ यस्तो गऱ्यो, यसरी हुँदैन, फाल्टु काम नगरौँ। तिनीहरूलाई चाहिँ म यसरी उठाउँछु, आइज त्यहाँ उसले दे जस्तो गरेर नि नारक पार बोलाउनु पऱ्यो नि त अब, किन होइन यस्तो गर्नुपर्छ है। तिनीहरूको जातलाई फेरि कस्तो गर्नुपर्छ भनेपछि तपाईँहरूलाई म देखाउँछु है। अनि साजन भाइ त आजभोलि कडा यङ्स भइरहेको छ भनेको सोच्यो होला, कडै पनि भएन। कामले कामै काम हुन्छ, जिन्दगीमा कामै काम हुन्थ्यो, कहिले यहाँ फेरि नि हुनुपर्छ। अनि आउँछ को आउँछ, आइज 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 आइज, उठ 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 उठ, उठ्दैछ उठ्दैछ। आमा सुँगुरहरू ठुला भइसक्यो मेरो सुँगुरहरू। अब अलिअलि चुवाचेहरू सब उठ्छ नभए अझै एक बाल्टी हालिदिनु पर्छ, सब आउँछन्। माया लाग्छ नि यार आफूले, अब आफूले हुर्काएको चिजलाई आफूलाई लास्टै माया लाग्ने रहेछ, मान्छेको जस्तै माया लाग्ने रहेछ। आज हेर्नु है सुँगुरहरू बिचरा। तर पशुहरूभन्दा कहिले पनि हेला गर्नुहुन्न, सबैले माया गर्नुपर्छ। आफूले पालेको चिज हेर्नु नाके चुवाचे मेरो कस्तो थोप्रा थियो नि है, हाँस्छ भने ल। अनि हातमा चाहिँ दाना लाग्यो, पाक्यो।
त्यहाँ मजाले पाकेको छ मासु।
ल ल ल,
कुखुराको मासु पुरा टाउको त मात्र नि।
मम्मीले चबाइदिनु पऱ्यो कि राम गुरु भनिदिनु पऱ्यो त्यहीमा। ल
आउनु है गाई, बङ्गुरको मासु।
बङ्गुरको मासु भन्दै आमा कुखुरा मासु बेच्ने जस्तो देखिन्छ नि, हो कि नै हो क्या। मासु पकाइसक्यो हाम्रो। अब बङ्गुरलाई बिहान खाना
मासु आज बङ्गुरलाई मासु धेरै छ। बङ्गुर सानो छन्, मासु धेरै हुन्छ।
के गर्नु? नेपाल बन्द गर्ने म नेताहरूलाई के भन्न चाहन्छु थाहा छ?
नेपाल बन्द गरेको होइन,
एउटा हिसाबले त अनि तपाईँहरूलाई पाप लाग्छ भने कसम भने कति मान्छेको भिजा लाथ्यो होला, अनि कति मान्छेलाई हुन्छ नि होइन, अनि कति मान्छेलाई बिचरा पर्या होला, कहाँ जाने के जाम, अनि कति मान्छेको यहाँ अब यहाँ जाने सुस होला के होला, गाडीमा चढेर जानुपर्ने काम थियो होला के भयो होला, सबैलाई रौनु भएको छ है नेताज्यूहरू।
बिचरा परेको पुरा होला।
तपाईँहरू खुसी हुनुहुन्छ होला रौनु। हाम्रो एक एक भोटले तपाईँहरूले उस गरा हो, तर तपाईँहरूले दुःख दिनु चाहनुहुन्छ क्या नि होला। गाडी लाइनको को हुनुहुन्छ हाजिर हुनु कमेन्ट गर्नु होला, छिटो छिटो 5 लेख जाउँ। अनि सर हाम्रो रहेछ। अनि हाम्रो चाहिँ स्कुटर ऊ माथिपट्टितिर बाटोदेखि चाहिँ उता राख्नु पर्छ। अनि बङ्गुरहरू चाहिँ हाल्यो, अब दानासाना एकछिन हालेको देखाउँछु, त्यसपछि म लाग्छु। अनि आजको त्यही त, अनि म बङ्गुरको मेरो खाना उठाउनु काम थियो, अनि बिहानको लागि उठाउनु सब भइसक्यो। अझै एक ठाउँ उठाउनु बाँकी छ बस पार्कमा। अनि चाहिँ बङ्गुरलाई म खाना दिन्छु, बङ्गुरलाई खाना दिएपछि म बस पार्कतर्फ लाग्छु। अनि हेर्दै गरौँ खाना खुवाएको हेरौँ है त। बङ्गुरलाई के दाना चाहिँ अहिले एकछिनमा हालिदिएर मम्मीले चाहिँ, अनि मैले चाहिँ बाल्टीहरू सबै यहाँ खनाइसकेँ, खनाएर अनि यहाँनिर भरिसकेँ, यहाँनिर भरियो। अनि यहाँ एउटा, अनि यहाँ त्यहाँ त्यहाँ। अब म लाग्छु। अनि के अन्त नि होइन, ल म जान्छु।
जाऊ, म दाना लिएर आउँछु।
ल मम्मी चाहिँ अहिले दाइ पनि आउनुहुन्छ एकछिनमा, दाइले अर्को अहिले म चाहिँ अब मेरो ड्युटी पनि गर्नु पऱ्यो। अनि मैले चाहिँ बिहानको मेरो मर्निङ काम गर्छु, अनि अब गएर फेरि दिनभर ड्युटी गर्छु फेरि मैले, अनि कामतिर जान्छु, काम गर्छु। अनि बेलुका 3-4 बजेपछि फेरि जिम जान्छु। त्यही त टाइम टु टाइम छ। अब गएर यसो खानासाना खान्छु। मम्मी चाहिँ बस्नु भएको, मम्मी चाहिँ अब त्यो सबै त्यो हुन्छ नि दाउरा साउरा बालेर बङ्गुरा मस्त खाना पकाएर बेलुकाको लागि अहिले पकाएर छाड्नुहुन्छ। अनि दाइ अब एकछिनमा म उहाँ पसलबाट स्कुटर दिन्छु। अनि त्यही त नि मेरो स्कुटर चाहिँ माथि छ हेर्नु है। तर दाजुभाइहरू म एउटा कुरा के भन्छ तपाईँहरूलाई थाहा छ, जिन्दगीमा के गर्नु छ भने चाहिँ अब पछाडि कहिले पनि नसर्नु होला।
हुन त असफल भएको मान्छेले भन्दा चाहिँ अलिकति उस्नु लाग्छ होइन, सफल भएपछि बल्ल भन्ने कि कुराहरू त। ए म पनि दिमागै छैन भने। अनि म चाहिँ हेलमेट लाग्छु लाउँछु, अनि म लाग्छु अब, अनि घरमा गएपछि भेट्छु है ल। अनि अर्को कुरा चाहिँ अनि म चाहिँ अनि ट्याक्क लगाएर काम भ्याएर अनि आइपुगेँ, अनि कपडा सपडा फेरि अनि चिटिक्क परेर होइन, त्यही त नि। अनि ट्याक्क कम्फर्टेबल भएर आइपुगेँ। अनि दाइको रुममा छु म, जनक दाइको रुममा। अनि के गर्नु त नि अब दिन, अब आज काम बिदा छ, अनि 4 दिनसम्म बन्द भनेको छ। अनि अब एउटा हिसाबले राम्रो पनि हो, एउटा हिसाबले नराम्रो पनि हो। अब एउटा हिसाब मान्छेहरूलाई कतिलाई गाह्रो भइरहेछ, एउटा हिसाब हामीलाई अब जागिर गर्ने भने मान्छेहरूलाई चाहिँ गाह्रै हुन्छ होइन। अनि नराम्रो त भन्नु मिल्दैन, त्यही पनि के छ अब देशको हालत त्यही त नि, एउटाले एउटालाई मारेर राख्यो, त्यही भएर विरोध गरायो हो। रातो पुलिसले मान्छेहरूको विरोधमा विरोध गराएर रहेछ आज त। अनि बस पार्कतिर चाहिँ सुनसान छ भने अनि आज जागिर पनि छुट्टी छ हाम्रो। अनि म चाहिँ यता बराम दाइको रुममा आएर अनि बसिरहेको छु। अनि अब चाहिँ हाम्रो चाहिँ अनि दिन कहाँ जानु कहाँ जाने कि अब बजारमा नगएको, बजार जहिले डुलिन्छ, के गरिन्छ, कहाँ गइन्छ, अब कहाँ जानु त। अनि काम साम भ्याइ अनि अब एकछिन सुत्छु, अनि सुतेर अनि त्यहाँ एक्क लगाएर अनि नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट बेल आइकन बटन थिच्नु नभुल्नु होला भन्दै के भनौँ आजलाई भला यहीँ अन्त्य गर्छु भन्थ्यो दिनका दिन। तर अब चाहिँ म चाहिँ अनि सुत्छु। अनि दाइले चाहिँ भर्खर उठ्नु भएको, 11 बजिसक्यो अहिले। अनि म चाहिँ बिहानभरि काम गर्दा गर्दै शरीर चाहिँ लोलास चाहिँ हुन्छ कि, अनि त्यो दानाहरू फोहोर हुन्छ नि त, अनि त्यो नुहाइधुवाइ गर्नु पऱ्यो, सफा हुनु चिटिक्क हुनु पऱ्यो नि त, त्यही भएर। अनि तपाईँहरू पनि सुरक्षित हुनु है, आन्दोलन छ, बाहिर ननिक्लिनु। अनि यसो कतै कतै अब तोडफोड भयो भने चाहिँ उस नहुनु, सकेसम्म चाहिँ आफू आफूमा आफू नहिँड्नु होला भन्न चाहन्छु। टेक अनि बी केयरफुल, सबैजना होसियार भएर हिँड्नु होला। अनि त्यही त नि। अनि हाम्रो चाहिँ मेन कुरा भनेको चाहिँ हाम्रो गल्ती हुन्छ के हो थाहा तपाईँहरूलाई, यत्तिकै हावा पारा हिँडिदिने, यत्तिकै बन्द कसको लागि बन्द गरेको त्यो नबुझिकन नहिँडिदिनु होला, र आफ्नो केयर चाहिँ आफै गर्नु होला भन्दै अनि त्यस्तै अनि टक्क लगाएर अनि म फेरि अनि जहिले अनि कहाँ जाऊँ कहाँ जाऊँ हुन्छ, अनि फेरि हुन्छ अब आफू फेरि जागिरले पनि मिल्न नमिल्ने के, अनि त्यही भएर अनि आज भन्दै यही आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ लाइक कमेन्ट बेल आइकन बटन थिच्नु नभुल्नु होला भन्दै एक कमेन्ट जाओस् र बाई। Let's go.